लामखुट्टेको टोकाइबाट हुने डेंगुको संक्रमण काठमाडौं लगायत 56 जिल्लामा फैलिसकेको छ। देशैभर ७,००० भन्दा धेरै संक्रमित भएको पुष्टि भएको छ। राजधानीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमै बिरामीको चाप थेगी नसक्नु भएको छ।
सामान्य अवस्थामा मुस्किलले 150-200 बिरामी आउने यस अस्पतालको बहिरंग विभागमा अहिले दैनिक 500 भन्दा धेरै बिरामी उपचारका लागि आउँछन्। अस्पतालमा भीड बढेसँगै उपचार असहज बन्दै गएको छ।
धेरै भिड छ। अब हिजो पनि दिनभर लाग्यो, आज पनि दिनभरि लागिरहेको छ। अहिले व्यवस्थापन छैन। औषधि यहाँ कुनै पनि एउटा सार्वजनिकमा स्तर हाम्रो सरकारी भन्छ नि आएको, खै त्यो व्यवस्थापन छैन।
अस्पतालले डेंगु उपचारकै लागि 6 स्थानमा ओपीडी सञ्चालन गरिरहेको छ। सेवा सहज बनाउन सम्पूर्ण जनशक्ति परिचालन गरिएको अस्पतालको दाबी छ।
अहिलेको अवस्थामा त्यो ओपिडीमा धान्न नसकेपछि हामीले फिभर क्लिनिक भनेर फिभर क्लिनिक खोल्यौँ। त्यहाँ पनि अलिकति अस्तव्यस्त धेरै बिरामीहरू लाइनमा लाग्नुपर्ने भइसकेपछि हामीले केही अरू कोठाहरूको युटिलाइज गरेर ती कोठाहरूमा पनि फिभर क्लिनिकहरू स्टार्ट गरिसकेका छौँ। र पहिलाको जुन रेसियोलाई थेग्न नसक्ने अवस्थामै पुगेर हामीले चाहिँ अब जस्तो ग्यारेजलाई पनि अहिले ओपिडीको रूपमा सञ्चालन गरेका छौँ।
जचाउन आउने अधिकांशमा डेंगुको संक्रमण देखा परिरहेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा सोमबार मात्र उपचारका लागि आएका 446 बिरामी मध्ये 311मा डेंगु देखा परेको थियो। डेंगु देखिए पनि नआत्तिन, चिकित्सकको सल्लाहमा मात्र औषधि सेवन गर्न र नियमित रगत परीक्षण गराउन चिकित्सकले सल्लाह दिइरहेका छन्।
डेंगु चाहिँ तपाईँलाई छ है, त्यसमा चाहिँ अब हामी एउटा टेस्ट गराउँछौँ यो सिबिसी भन्ने होइन, त्यसमा चाहिँ तपाईँको प्लेटलेट काउन्ट हेर्नुपर्छ हामीले है। डेंगुले नर्मल्ली यो रगतमा भएको प्लेटलेटलाई घटाइदिन्छ होइन, 20,000 भन्दा कम भइसकेपछि अलिकति आत्तिनु पर्ने अवस्था आउँछ, त्योभन्दा अगाडि आत्तिनु पर्दैन।
4 महिना अघि धरानबाट सुरु भएको डेंगुले प्रकोपको रूप लिइरहँदा आम जनमानसमा त्रास सिर्जना गरेको छ। ज्वरो आउने, टाउको दुख्ने, आँखाका गेडी दुख्ने, शरीरमा बिमिरा देखिने जस्ता लक्षण देखिए तुरुन्त उपचार गरिहाल्न चिकित्सकको सुझाव छ।
जटिलता देखिएको व्यक्तिहरूमा पनि सही समयमा उपचार गरियो भने मृत्युदर 1% भन्दा कम हुन्छ। भन्नाले मैले के यहाँ अनुरोध गर्न चाहेँ भने हो, अहिले यो चाहिँ अहिले चिन्ताको विषय छ, सबैको सरकारको विषय छ, यो सङ्क्रमण नियन्त्रणका लागि हामी सबैले काम पनि गर्नुपर्छ। तर यो रोग कसैलाई यो सङ्क्रमण देखियो भने त्रसित हुनुपर्ने, यो एकदमै घातक रोग हो भनेर चाहिँ हामी डराउनु पर्ने अवस्था छैन।
संक्रमण जति तीव्र रूपमा फैलिँदैछ, डेंगु सार्ने लामखुट्टे नियन्त्रणका लागि भने सरकारी स्तरबाट पर्याप्त पहल नहुनु आफैमा विडम्बनापूर्ण छ। त्यसैले पनि घर, कार्यालय लगायतका परिसर सफा र लामखुट्टे रहित बनाई सजग रहनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।